माननीय श्री सुमना श्रेष्ठ, समय 3 मिनेट। त्यसपछि माननीय श्री प्रेम सुवाल।
सम्मानीय सभामुख महोदय, पक्कै पनि डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न, डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ, यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ। त मूलत म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले दुईवटा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु। यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए रे कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने, झन् अब तपाईँहरूले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौँ रुपियाँ करोडौँ रुपियाँको बट्ठा बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाइ देखाइ पैसा सेकडाउन गरेको, एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि, त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन, कि होइन भने ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बाल मन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक हडपेर आएको सम्पत्ति होला नि। योभन्दा बाहेक अरू कुन कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? घरभरि थन्किने नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो department of anti money laundering एकदम कमजोर भयो, अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगेको छ र एक्चुअल प्रोसिक्युसन 32 जनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने कि उसले चाहिँ नि निष्पक्ष रूपमा काम गर्छ, छानबिन गर्छ भनेर, यो त भ्रष्टाचार गर्ने र गैर कानुनी बाटोबाट सम्पत्ति आर्जन गर्नेको लागि कानुनी संरक्षण दिने भयो। यो समितिको प्रतिवेदनमा त के छुटेको छ सभामुख महोदय भन्दाखेरि नामै किटान गरेर एक बी यो त्यो भनेर नाम किटान गरिदिएको भए हुने, त्यो गऱ्यो भने फेरि सरी त्यो गऱ्यो भने पनि हुँदैन होला, आउने भावी पुस्ताको भ्रष्टाचारीलाई पनि संरक्षण गर्नलाई यो प्रतिवेदनमा त्यस्तो छ। त्यसकारण यो पर्टिकुलर दफा जिउको त्यो पास हुनु हुँदै हुँदैन। यसमा डिपिजीको संशोधन छ, यसलाई खारेज गरौँ। अरू कतिजना मान्य सदस्यहरूको यसमा संशोधन छ, यो खारेज गरौँ भनेर। अब पहिला सत्ता मन्त्री नबन्दाखेरिसम्मको एउटा संशोधन अनि मन्त्री भइसकेपछि अर्को संशोधन गर्नु हुँदैन, डबल स्ट्यान्डर्ड गर्नु हुँदैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन। डबल।